बाजुरा बढी मालिका नौखा 40 वर्षीय टेक बडुवाल 4 महिनासम्म स्थानीय राजनीतिमा मात्रै व्यस्त हुनुहुन्थ्यो। कहिले सदरमुकाम त कहिले राजधानी, उहाँको दैनिकी यता र उति दगुर्दै बित्ने गरेको थियो। जीवनको 10 वर्षभन्दा बढीको ऊर्जाशील समय राजनीति गरेर बिताउँदा पनि जीवन जिउने गतिलो आधार नभेटेपछि उहाँ राजनीति छाडेर 4 महिना अघि गाई पालनतर्फ अग्रसर हुनुभयो। चितवनबाट किनेर ल्याएको 2वटा उन्नत जात गाई पालन थाल्नुभएका उहाँले अहिले गाईको दुध बेचेर मासिक 30,000 रुपैयाँ आम्दानी गरिरहनु भएको छ। 2वटा गाईले एक दिनमा 2 पटक गरेर 28 लिटर दुध दिने गरेका छन्। बजार नजिकै भएकाले उहाँलाई बिक्रीका लागि पनि कुनै समस्या भएको छैन। गाई पालन सुरु गरेपछि उहाँको दैनिकी नै बदलिएको छ। राजनीति गरेर भाषणबाजी र झोला बोकेर दौडिनु भन्दा आफ्नै पेसा गरेर खानुमा छुट्टै आनन्द प्राप्त गरेको उहाँ बताउनुहुन्छ।
अब मेरो उम्मेदवारी थियो, यहाँको एउटा दुग्ध क्षेत्रको विकास गर्नुपर्छ, बाजुरालाई एउटा समृद्ध बाजुरा बनाउनुपर्छ, व्यावसायिक हामी सबै एउटा बजुराली जनता बन्नुपर्छ। बाजुराका युवाहरूले एउटा स्वरोजगार, गाई भैँसी हाम्रो कृषि प्रधान देश भएको हुनाले यहाँको एउटा गाई बस्तुहरू बाख्राहरू पालेर नै हामीले एउटा व्यावसायिक बन्नुपर्छ भन्ने म कुरा राख्न चाहन्छु। हिजो हामीले एउटा भोकमरी र अशिक्षा भनेर एउटा बाजुरा चिन्थ्यौँ भने आज हाम्रो एउटा तमाम एउटा यहाँ साधन स्रोत यहाँको भएको चाहिँ सबै युवा साथीहरू चाहिँ यसमा चाहिँ एउटा मेहनत गरेर एउटा सबै लाग्नुहुनेछ भन्ने पनि मेरो एउटा अनुरोध छ।
बाजुराका अन्य विभिन्न ठाउँमा पनि युवाहरू उद्यमशीलतामा लाग्ने क्रम बढिरहेको छ। पशु सेवा कार्यालय बाजुराले जिल्लामा व्यावसायिक रूपमै लाग्ने विभिन्न व्यवसायीलाई विभिन्न सहयोग गर्दै आइरहेको छ।
अहिले उन्नत जातको गाई जस्तो हाम्रो जर्सी र होलस्टेन क्रसहरू हाम्रो यो जिल्लामा भित्रिएको छ। हाम्रो समूह मार्फत हामीले टेकबहादुर बडुवाल उसको प्रगति गाई पालन समूहलाई यहाँ सानानुदान कृषि तथा खाद्य सुरक्षा आयोजनाको कार्यक्रमबाट उहाँलाई हामी त्यो समूहलाई 3 लाख रुपियाँ दिएर र उनको आफ्नो लगानी लगाए।
पैसा कमाउन विदेशिनु पर्छ वा जागिर खानु पर्ने भन्ने मानसिकताका कारण अहिलेसम्म कृषि क्षेत्रले व्यावसायिक बन्न सकिरहेको छैन। तर पछिल्लो समय यो मान्यता हट्दै गएको र खास गरी युवाहरू कृषि पेसामा आकर्षित हुन थालेको सरकारी अधिकारीहरूको भनाइरहेको छ। यता विकासविदहरू भने सरकारले युवाहरूलाई आकर्षित गर्न अझै प्रभावकारी कार्यक्रमहरू ल्याउन नसकेको बताउँछन्। मदन विक, बाजुरा।